हेलो, जय मसीह अनि नमस्कार यहाँहरू सबैलाई। यहाँहरू सबैलाई फेरि पनि रमाइलो पडकास्टमा हार्दिक स्वागत गर्न चाहँदछौँ हामी। आज हामीसित यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ, हाम्रो आदरणीय पास्टर बुवा हुनुहुन्छ, पास्टर जेम्स। अनि उहाँसँग हामी आज संवाद गर्नेछौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। पास्टर बुवा, हजुरलाई स्वागत गर्न चाहन्छु म।
धन्यवाद। जय मसीह सबैलाई, जय मसीह।
जय मसीह, जय मसीह।
Thank you so much यो रमाइलो पडकास्टमा यसरी मौका दिनुभएको लागि, यो समयको लागि प्रभुलाई साथै प्रभुलाई thank you so much.
हजुर, धन्यवाद पास्टर बुवा, तपाईँ आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो अनि यसरी आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। र आज चाहिँ तपाईँ र म सेवकाईको विषयमा धेरै कुरा गर्छौँ पास्टर बुवा।
हजुर हजुर
तपाईँ र म धेरै अगाडिदेखिको एउटा साथी सँगै सेवकाई गऱ्यौँ लामो समय, लगभग हामी 10-12 वर्षभन्दा त्यस्तै धेरै लामो समयमा हामी भेट भयौँ फेरि नि।
हजुर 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 हजुर
अन्त सँगै सङ्गति गऱ्यौँ, साह्रै नै एकदम आशिष सेवकाई त्यतिखेरको
हजुर। Praise the Lord. एकदम एकदम रमाइलो थियो, एकदम।
एकदम मजा। अनि आज फेरि यसरी अब एउटै फ्रेममा बसेर यसरी हामी बात गर्नु पाउँदाखेरि म अत्यन्तै प्रभुप्रति धन्यवादी छु, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम thank you so much. हजुर
अन्त तपाईँको सुरुवाततिर जानुपर्छ होला वास्तवमा।
हजुर
सुरुमा चाहिँ प्रभुलाई विश्वास गर्नुभएको चाहिँ नेपालमै हो तपाईँ नि?
हजुर। नेपालमा धेरै अगाडि लगभग म 8 वर्ष समथिङ, 8-10 वर्ष हुँदाखेरि चाहिँ प्रभु पाएको हुँ जस्तो लाग्छ मलाई।
ए
म सानै थिएँ अनि क्याम्पमै प्रभु पाएको हामीले लगभग मलाई लाग्छ 2005मा चाहिँ मैले ब्याप्टिजम गरेँ जस्तो लाग्छ।
हजुर, ए धेरै अगाडि हुनुहुँदैछ।
हजुर, सायद मलाई त्यस्तै लाग्छ। हाम्रो दिदीहरू अस्ति भर्खर मैले त्यो के भन्छ ब्याप्टिजमको सर्टिफिकेट भेटेको थिएँ, त्यहाँ दिदीहरूको सर्टिफिकेटमा 2005मा मैले देख्दै थिएँ अनि सायद मलाई लाग्छ म पनि त्यही समयमा गरेँ जस्तो लाग्छ।
हजुर
अनि भने पछाडि लगभग त्यस्तै 10-12 समथिङ हुनुपर्छ प्रभु पाउँदै गर्दाखेरि मेरो उमेर चाहिँ।
हजुर हजुर।
हजुर
अहिलेको जवान पास्टर हुनुहुन्छ।
हजुर हजुर
अन्त सेवकाईको अहिले तपाईँको सेवकाई एकदम प्रभुले शक्तिशाली रूपमा बढाइराख्नु भएको छ।
हजुर
म भर्खर मात्रै तपाईँले मलाई मौका दिनुभएको थियो अनि तपाईँको मण्डलीसँग तपाईँसँग यसरी प्रभुको आशिष बाँड्ने मौका पाएँ।
हजुर हजुर
सेवकाईको एउटा दर्शन हुन्छ नि पास्टर, म अब प्रभुमा सेवकाई गर्नुपर्छ, म सेवकाई गर्छु भन्ने एउटा त्यो कतिले भन्ने गर्नुहुन्छ, प्रभुले नै बोलाउनु भयो होइन।
हजुर हजुर आहा हजुर हजुर
अनि कतिले भन्ने गर्नुहुन्छ कि एउटा मलाई चाहिँ त्यो एउटा जोस छ, त्यो गर्छु गर्ने, त्यो भएर मैले सेवकाई सुरु गरेँ।
हजुर
कतिजनाले भन्ने गर्दछ कि म चाहिँ एउटा सानैदेखिको अर्कोको भनौँ न, एउटा पास्टरको भनौँ होइन, पास्टर बाबाको कसैको लाई साथ दिँदा गर्दै गर्दाखेरि पास्टर बाबाले नसक्दा मैले त्यो सेवकाईलाई जिम्मा लिएँ भनेर पनि कतिजनाले भन्ने गर्नुहुन्छ।
हजुर
अन्त त्यस्तै त्यस्तै परिस्थितिमा म पनि थिएँ। अब मेरो पनि पास्टर बाबा जानुभयो अनि मैले पनि त्यो सेवकाईलाई ह्यान्डल गर्नु पऱ्यो।
हजुर आहा हो,
धेरै समयसम्म मैले सेवकाई चलाउनु पऱ्यो।
सही हो।
तपाईँलाई चाहिँ यो दर्शन भनौँ है, यस्तो कसरी चाहिँ तपाईँलाई आयो कि म प्रभुमा सेवकाई गर्छु भनेर, कि जिम्मेवार आएर हो कि तपाईँलाई सानैदेखिको दर्शन हो कि के हो?
अब यो कुरा चाहिँ अब प्रभुबाट पनि को बोलाहाट पनि छँदैछ, तर प्रभु यो जुन पास्टर अभिषेक या पास्टरको बोलाहाट चाहिँ त्यतिखेर भयो जब म चाहिँ के भन्छ उहाँ
हजुर हजुर हजुर
क्यान्टकीको लेक्सिङटन सिटीमा म सरेँ 2017मा।
हजुर हजुर
अनि त्यो समयमा हुनु त अब क्याम्पमा हामी सेवा पहिलेदेखि सेवाकाई गर्दा त तपाईँलाई थाहा छ, पास्टर फेरि भेना हुनुहुन्थ्यो, उहाँको पछाडि हामी कुद्थ्यौँ।
हजुर हजुर हजुर। ओ एउटा भनौँ न सहायता गर्नु।
अब एउटा सहायता।
हजुर
हजुर हजुर हजुर।
अनि यहाँ आए पछाडि 2017मा चाहिँ उहाँ ज्योति चर्च पास्टर बाल हुनुहुन्थ्यो, उहाँको सेवाकाईमा थियौँ हामी।
हजुर
र त्यहाँ गर्दै जाँदाखेरि चाहिँ सबैजनाले अब चाहिँ पास्टर अभिषेक हुनुपर्छ, पास्टर बाले पनि पास्टर हुनुपर्छ भन्ने कुरा उहाँले भन्नुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि म झट्टै चाहिँ मानिनँ, किनभने सेवाकाई एकदम गाह्रो हुन्छ अमेरिकाको ठाउँमा, अनि क्याम्पमा जस्तो फ्री टाइम हुँदैन, सबै कुराहरू यहाँ मिलाउनु सक्नु पर्यो सबै कुराहरू।
हो त, अमेरिकामा हो फेरि। हो त, हजुर हजुर
अनि र पनि मैले प्रभुको बोलाहाट यदि पास्टर हो कि होइन भन्ने कुरा पनि म आफैलाई पनि एकदम त्यसको लागि प्रार्थना गर्नुपर्छ। अब अफर आयो, अब पास्टर बा हुनुपर्छ भनेर पास्टरहरूले मण्डलीले भन्दै गर्दाखेरि झट्टै त्यसलाई लिन पनि सकिनँ होइन।
हजुर हजुर हजुर
अनि मैले पास्टर बालाई केही समय म प्रार्थनामा बस्छु, अनि ठ्याक 40 डेज प्रार्थना पछाडि चाहिँ मैले प्रभुबाटको त्यो कुराहरू होइन, अब हुन्छ नि, अब यदि प्रभुबाट होइन भनेदेखिलाई त कुनै पनि प्रभुले त्यो कुराहरू देखाउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो।
हजुर हजुर हजुर
तर त्यो कुराहरू नहुँदै गर्दाखेरि प्रभुले साँच्चैको मलाई नै बोलाहाट हजुर रहेछ भन्ने कुराहरू त्यो 40 डेजको फास्टिङभित्रमा मैले उत्तर पाएँ भनौँ न।
बोलाहाट भन्ने। हजुर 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 हजुर
त्यस पछाडि प्रभुको काम गर्दै 2017मा चाहिँ पास्टर अभिषेक गऱ्यौँ, त्यस पछाडि पास्टर सेवाकाई गर्दैछौँ।
हजुर। तपाईँलाई भनेपछि जो एउटा त्यो सानैदेखि भनौँ न सेवकाई गर्दै गर्दा हुन्छ नि, एउटा मैले एउटा मण्डलीको पास्टर भएर म सेवकाई गर्छु भन्ने एक खालको त्यो विचारहरू सोचाइहरू थियो कि थिएन?
हजुर हजुर, त्योभन्दा पनि नि एउटा सेवाकाईको क्षेत्रमा प्रभुको राज्यमा चाहिँ एज अ एउटा लिडर भएर हिँड्ने रहर चाहिँ थियो, अब इच्छा चाहिँ थियो नै अब होइन, पास्टरै हुन्छु भनेर चाहिँ
हजुर हजुर हजुर
एक्ज्याक्ट त्यही अब भविष्यको जो प्रभुले राख्नुभएको समयमा उद्देश्य अनुसार नै भयो।
हजुर
तर त्यो समयमा अब जवान थिएँ, अनि जवानमा अब जवानसँगै हिँड्थ्यौँ, तर धेरै गाउन मनपर्ने, बजाउन मनपर्ने, जवानहरूलाई अलिकति लिड गर्नु जस्तो एउटा एक प्रकारको हजुर त्यो प्रकारको मन लाग्थ्यो क्या वास्तवमा त्यो जवान अवस्थामा।
हजुर हजुर उत्साह गर्नु मनपर्ने। हजुर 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 हजुर। तर प्रभुको बोलाहट चाहिँ पास्टर या सेवकाईको लागि है, जे होस् प्रभुलाई महिमा भएको सबै कुरा नै।
हजुर, प्रेज the Lord. हजुर हजुर हजुर,
अब तपाईँ र मेरो अब मित्रताको भनौँ, हामी बाइबल स्कुल त हामीले थुप्रै पो बाइबल स्कुल गऱ्यौँ है, दुईवटा तिनवटा बाइबल स्कुल गऱ्यौँ हामी सँगै लामो लामो समयसम्म।
यस, हजुर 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 हजुर, गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, हजुर
अब धेरै लामो छ तपाईँ र मेरो कुराकानी त अब अहिले नसकेला जस्तो छ होइन, सँगै सेवाकाई हिँड्यौँ।
हजुर हजुर हजुर
अनि अब अहिलेको समयमा चाहिँ तपाईँले यसो विचार गर्दाखेरि सेवाकाई अहिले आफै नै मण्डलीको एउटा लिडर भएर सबै जिम्मेवारी लिएर सेवाकाई गरिराख्नु भएको छ।
हजुर हजुर
अन्त यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ कि यो यस्तो व्यस्तताको जग्गामा यसरी सेवाकाई गरिराख्दाखेरि त्यो सुरुमा आएको जोस अझै त्यति नै छ कि तपाईँलाई अहिले चाहिँ घरिघरि होइन अलिकति हुन्छ नि म त सक्छु के हो भने जस्तो क्या, कतिजना हामी सुन्छौँ नि त अहिले पास्टर सेवाकाईमा गाह्रो भयो भन्ने पनि तपाईँ हामीले थाहा पाउँछौँ।
हजुर हो हो,
त्यो जोस कस्तो छ त्यो अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, मण्डलीलाई।
हजुर हजुर। प्रभुको पहिलो कुरा चाहिँ प्रभुको राज्यमा प्रभुको दास भएर काम गर्नु चाहिँ सजिलो चाहिँ छैन होइन।
हजुर हजुर हजुर
विभिन्न कुराहरूसँग फेस गर्दै हिँड्नुपर्छ, गाह्रो दुःख सुख हुँदै गइन्छ।
गर्नुपर्छ हो
र यो ठाउँमा चाहिँ पहिले पास्टर अभिषेक गर्दै गर्दाखेरिको र अहिले यो समयको सेवकाईलाई म चाहिँ उस्तै लागिरहेछ, मलाई त्यस्तो केही भएको छैन। अब हिजो जसरी म प्रभुको राज्यमा पास्टर अभिषेक हुँदै गर्दा पनि जुन जाँगर थियो, जुन कुराहरू गर्थेँ, म अहिले पनि स्टिल त्यसमै छु म।
भनौँ जोस चाहिँ त्यही लेभलमै छ।
जो चाहिँ हजुर लेभलमै छ भन्नुपर्छ।
ल हजुर
अझै म चाहिँ के लाग्छ, अझै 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 नयाँ नयाँ कुराहरू गरौँ, अझै प्रभुको राज्यलाई अझै कसरी हुन्छ, अझै मजाले गरौँ होइन भन्ने अझै त्यो हृदय आउँछ, अझै त्यो प्रकारको जोसहरू आउँछ।
प्रभुलाई महिमा भएको छ। हजुर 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 हुन्छ नि पास्टर भा, तपाईँको जोसलाई अझै नघटाउनुहोस्, बढाउनुहोस् है।
हजुर हजुर हजुर
खुसी लाग्यो तपाईँ एउटा यङ पास्टर अझै प्रभुको राज्यमा केही गर्छु भन्ने त्यो खालको जोस है, खुसी लाग्यो।
हजुर हजुर, गर्नु छ, धेरै छ, अझै गर्नुहोस्।
जे होस् गर्नु छैन परमेश्वरको राज्यमा अब काम गर्नु धेरै छ, अब गर्दै जानुपर्छ।
Praise the Lord. हजुर,
प्रभुले नै आफ्नो बल बुद्धि शक्ति सामर्थ्यले हुँदैन, प्रभुले सहायता गर्नुहुन्छ।
या हजुर।
प्रभुलाई अगाडि राखेर आफू चाहिँ उहाँको पछि पछि हिँड्यो भने प्रभुले पक्का पनि
राइट राइट, आमेन।
सबै कुरामा निगाह गर्नुहुन्छ, सहायता गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अब तपाईँले पक्कै पनि विश्वास गर्नुभयो, अघि भनिहाल्नुभयो धेरै सानै उमेरमा प्रभुलाई ग्रहण गर्नुभयो।
ओ
त्यतिखेर त अब क्याम्पमा म पनि धेरै नै गाह्रो परेकोले गर्दाखेरि म चाहिँ यो धेरै प्रश्न सोध्ने गर्छु क्या।
हजुर हजुर।
अलिकति के साह्रो गाह्रो भयो कि भएन प्रभुलाई जस्तो तपाईँले विश्वास गर्नुभयो।
आहा।
विश्वास गरे पश्चात अलिकति साथीहरूसँग, गाउँटोलमा आफ्नो जात भाइहरूसँग भनौँ न त्यतिखेरको, अनि म चाहिँ बाइबल लुकाएरै हिँड्थेँ त्यतिखेर, किनभने अब धेरै ठुलो हाम्रो नि एउटा समाज थियो होइन, गाह्रो हुन्थ्यो।
ओहो। हजुर। अन्त हजुर
त्यस्तै खालको तपाईँलाई नि भयो कि भएन क्याम्पमा प्रभुलाई विश्वास गरिकन सतावट भनौँ न एउटा?
हजुर, भयो नि, भयो।
हजुर
प्रभुमा विश्वास गर्दै गर्दाखेरि आफ्नै आफन्तहरूले नै ढोका बन्द गरिदियो, घरभित्र छिर्नु दिन्थेन भने सेवकाई जाँदै गर्दा हो बाइबल गोजीमा हालेर हिँड्नुपर्ने अवस्था पनि थियो त्यो समयमा।
हजुर
तर अब म त अलिक सानै भएको कारणले अब आमाहरू बाबाहरू सेवाकाईमा बढ्दै जाँदा देख्दै गर्दाखेरि चाहिँ आफ्नै आफन्तहरूले पनि छिर्नु दिन्थेन, मलाई पनि दिन्थेन उहाँ घरमा, किनभने प्रभुमा लाग्यो, विदेशी धर्म लाग्यो भन्ने भित्र छिर्नै नदिने यो प्रकारको सतावट चाहिँ थियो।
हजुर हजुर हो त्यतिखेर। हजुर त्यतिखेरको अब तपाईँ हामीले मात्रै होइन, प्रायःले नै खेप्नु परेको छ नि सतावट।
हजुर, एकदम। प्रायः सबैले नै यो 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 परिस्थिति भएर आएको छ।
हजुर हो त, हो त, हो त। क्याम्पमा विश्वास गर्नेहरू नेपालमा भयो होइन, त्यसरी भुटानमा विश्वास गर्नेहरू भयो, इन्डियातिर होइन, त्यसरी विश्वास गर्नेहरूले प्रायःले सतावट चाहिँ अब खेप्नु परेको छ, भोग्नु परेको छ।
हजुर। हजुर। सही हो। हजुर हजुर।
तर जे होस् प्रभुले
सबै कुराहरूबाट बाटो भएर उहाँ हाम्रो अगाडि हुनुहुन्थ्यो।
हो त, उहाँले राम्रै लेसन सिकाउनु भयो।
राइट। यस।
सतावट हुँदै गर्दा राम्रै कुरा सिक्यौँ भनौँ न तपाईँ हामी नि।
एकदम एकदम।
अहिले यसरी खुल्लामसँगले है भन्न सक्छौँ हामी, हाम्रो प्रभु आज जीवित हुनुहुन्छ, उहाँले यहाँसम्म ल्याउनु भयो भन्ने है।
यस। आमेन। हजुर हजुर।
अब त्यतिखेरको सेवकाई त थोत्रे थोत्रे साइकल हुन्थ्यो, फेरि थोत्रे साइकल कुदाएर अहिले सेवकाई गर्नेलाई हामीले त्यसरी गर्नु हुँदैन भन्न चाहिँ चाहेको होइन, तर कस्तो हुन्थ्यो नि हाम्रो चाहिँ चेन फुस्किन्थ्यो कुनै बेला, अनि थोत्रे मात्रै होइन चेन फुस्किने साइकल हुन्थ्यो नि, ठुलो प्रब्लम।
वाह। आहा। पुरा
अनि त्यसरी सेवाकाई गरिराख्दाखेरि निकै गाह्रो हुन्थ्यो।
गाह्रो गाह्रो यस्तो एकदम।
हजुर तपाईँलाई थाहा छ नि।
त्यो समय सम्झिने हो भने चाहिँ आँसु आउँछ क्या अहिलेको यो समयमा, अहिलेको जेनेरेसन र त्यो समय।
हजुर हो
अब अहिले हामीसँग सम्पूर्ण सबै कुराहरू भए पनि मानिस आजको जेनेरेसनले त्यो कुराहरू गर्न मान्दैन क्या। सबै कुरा छ आजभोलि, त्यो दिनमा बरु हामीसँग थिएन।
हो त,
हामीसँग जुत्ता लाउने त
चप्लीमा हो त।
हुन्थेन, चप्लीमा हिँड्थ्यौँ, साइकल। मेरो त झन् अब अवस्था कस्तो थियो भने मम्मी बाबाहरू अमेरिका झरिहाल्नुभयो, दिदीहरू सबै, उहाँहरू नयाँ हुनुहुन्थ्यो युएसमा।
हजुर
अनि अब म उहाँ विवाह गरेर म पास्ने आमालाई विवाह गरेर ल्याएँ।
हजुर
अनि अवस्था गाह्रो थियो। अनि अब यता भर्खर प्रभु के भन्छ आमा बाबाहरू अमेरिकामा आउनु भएको, उहाँ हामी दुईजना मात्रै थियौँ।
हजुर
अनि अब काममा जाँदिनँ थिएँ म, तपाईँलाई थाहा छ सेवाकाईमा हामी एकदम सातै दिन बरु जान्थ्यौँ, कुनै सङ्गति छुट्थेन हाम्रो।
हजुर हो त, हो त,
अनि त्यो समयले गर्दाखेरि हामीसँग किन्नको लागि मासु किन्ने पैसा नै हुन्थेन।
हो नि,
सबैले मिठा मक्सिना खान्थ्यो, तर हामीसँग मासु नभए पनि हामीसँग राजा चाहिँ हुनुहुन्थ्यो, जो येशू हुनुहुन्थ्यो।
हो त। राजा येशू, हो, आमेन, प्रभुलाई महिमा।
हजुर। अनि उहाँ जब भित्र भए पछाडि हामीलाई एक प्रकारको जोस आउने, खाना मिठो मक्सिनो नभए तापनि होइन, अब काममा जान सकिन्थेन, किनभने काम हामी सेवाकाईलाई फोकस दिन्थ्यौँ।
हो त, हो
अब त्यो समयमा प्रभुको राज्यलाई नै अगाडि बढाउने कुरा, जहाँ सेमिनार होस्, मरौ परेको होस् या विभिन्न ठाउँमा हामी प्रायः सातै दिन उहाँ सेवाकाईमा त हामी व्यस्त नै हुन्थ्यौँ।
हो, व्यस्त हुन्थ्यौँ।
अनि त्यही भएर काममा त्यति गइनँ म। अनि प्रभुकै राज्यमा फोकस दिएको कारणले धेरै दुःखहरू भयो।
हजुर
साइकलमा अघि तपाईँले भनेको साइकल थिएन मसँग, साइकल पनि थिएन मसँग खासमा, तर प्रार्थना गरिरहेको थियौँ, त्यस्तो अवस्था थियो।
हजुर
अब आमा बाबा साथमा हुनुहुन्थेन। भर्खर म पनि 18 वर्षको हुँदा विवाह गरेको जवान, अनि पास्ने आमा त झन् अझै सानो थियो।
हजुर
अनि त्यो कारणले गर्दाखेरि हामीसँग सबै त्यस्तो कुराहरू थिएन, दुःख भएर हामी सेवाकाई गऱ्यौँ। साइकल थिएन त्यो समयमा। अनि भेना, पास्टर फिलिप भेनाले उहाँले मलाई उहाँको बिचरा एउटा साइकल थियो, उहाँको नयाँ त होइन बिचरा, अब क्याम्पमा त्यस्तै थियो सबै, उहाँले आफ्नो साइकल मलाई दिनुभयो प्रचारको लागि, गिफ्टै गर्नुभयो मलाई।
हजुर हजुर हजुर, गिफ्टै गर्नुभयो।
अनि अब त्यही साइकलमा हामी धेरै प्रचारमा गयौँ। अहिले तपाईँलाई भन्दै हुनुहुन्थ्यो कति ठाउँमा त मसो पनि दल्यो, लुगा सेतो सर्ट त लाउनु हुन्थेन, विभिन्न त्यस्तो हुन्थ्यो क्या।
हजुर, हो त, हो नि, हो नि, हो त।
हजुर
अब त्यसरी सेवाकाई गरेर केही कुरा सिकेछौँ परमेश्वरको राज्यमा भन्ने चाहिँ तपाईँलाई अहिले लाग्छ नि?
हजुर पुरा
मलाई पनि त्यो लाग्छ।
हजुर एकदम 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 दुःखपछिको सुख आउँछ भन्ने एउटा चलन छ, भनाइ छ।
हजुर, हो त, हो, हो त,
सायद त्यो दिनमा हामीले दुःखै गरे पनि हामीले ठुलो हाम्रो आशा, भरोसा, विश्वास अनि हाम्रो प्रार्थना चाहिँ यो थियो कि अबको दिनमा हाम्रो नानीहरूले चाहिँ यस्तो कुराहरू नहोस्, अबको जेनेरेसनहरूले आज त्यही कुराहरू भइरहेको छ। आज साइकलमा त्यति साह्रो हिँड्नु परेको छैन सेवकाईमा आज मानिसहरूले प्रभुको राज्यमा एटलिस्ट अलिकति त्यो लेभलदेखि माथिल्लो लेभलमा आएको छ मानिसहरू।
हजुर,
तपाईँ हाम्रो प्रार्थनाले नै हो, तपाईँ हाम्रो दुःखले परिस्थितिले नै हो।
हो त, हो त।
हजुर
जे होस्, हामीले दुःख गरेर सेवाकाई गऱ्यौँ, हाम्रो प्रभुले त्यही ठाउँमा चाहिँ राख्नु हुँदैन, एक महिमादेखि अर्को महिमामा दिने प्रभु अनि हाम्रो परिस्थितिलाई, हाम्रो दुःख कष्टलाई बुझ्ने प्रभु हुनुहुँदो रहेछ भन्ने चाहिँ उहाँको प्रतिज्ञा चाहिँ हामीले देख्न सक्यौँ अनि अनुभव गर्न सक्यौँ अनि त्यहाँ लुटुपुटु हुन सक्यौँ अहिले भनौँ न होइन।
हो हजुर आमेन, प्रेज the Lord. एकदम हजुर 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 हजुर
जे होस्, तपाईँहरू पनि यसरी सेवाकाई गरिराख्नु, कतिजना गरिराख्नु भएको छ, तपाईँको लागि पनि प्रभुले उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ।
आमेन, प्रेज the Lord, absolutely.
हामी जस्तो एउटा जहाँ चाहिँ घरमा बस्नुको लागि पानी आउँदाखेरि पनि कतिपल्ट अर्कोकोमा गएर बस्नु पर्थ्यो है, छाना चुहेर, अनि धिप्री टुटी हुन्थ्यो, बत्ती पनि केरोसिनको लागि अर्कोलाई गुहार माग्नु पनि नपुग्ने है।
अह
यस्तो अवस्थाबाट प्रभुले हामीलाई केही भनौँ न अहिले हामीलाई त्यही परिस्थितिमा नराखेर केही सुख प्रभुले हामीलाई केही आशिषहरूको कुराहरू चाहिँ हामीलाई प्रभुले देखाउनु भयो, उहाँले दिनुभयो, अनि त्यो अनुभव गर्न पाऊँ हामीले।
हजुर राइट राइट
अनि हामी यही उत्साह गर्छौँ, तपाईँहरू पनि सेवाकाई गर्नुहोस्। प्रभुले तपाईँलाई एक दिन पक्का पनि उहाँको प्रतिज्ञा छ, कसैलाई पनि उहाँको छोराछोरीलाई दुःख कष्ट होस् भन्ने उहाँको चाहिँ त्यो हृदय छैन।
हजुर
बुवाको हृदय चाहिँ सबैलाई प्रशस्तै होस्, सुख होस्, आनन्द होस् भन्ने छ।
आमेन, प्रेज the Lord.
प्रभुलाई महिमा होस्। अब त्यतिखेरको सङ्ख्या त विश्वासीको एकदमै कम्ती थियो नि क्याम्पमा, एकदम कम्ती।
हो त्यो समयमा
तपाईँको सेक्टरमा कति घर थियो र कति विश्वासी थियो होला नि, त्यो यसो सम्झनामा छ पास्टर?
सुरुवातमा
हजुर, सुरुमा तपाईँले विश्वास गर्दा।
हजुर हामीले गर्दाखेरि सेक्टर बीमा एकजना पास्टर हुनुहुन्थ्यो, पास्टर मधु, उहाँको बाबा भुटानदेखिकै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, म सानै थिएँ।
ए हजुर,
यसो अहिले बुझ्दै गर्दाखेरि पनि कि नेपाल आउनु बित्तिकै उहाँ सेवाकाई गर्नुभएको I don't know, तर उहाँहरू अलरेडी हुनुहुन्थ्यो, हामी प्रभु पाउनुभन्दा अगाडि नै हुनुहुन्थ्यो।
हजुर, ए हजुर,
तर उहाँ पछाडि चाहिँ मलाई लाग्छ हामी थियौँ होला,
ए हजुर,
हाम्रो आमा बाबा प्रभुलाई पाउनुभयो धेरै अगाडि पायो।
निकै अगाडि नै रहेछ। हजुर
त्यस पछाडि आमा बाबाले लगभग सेक्टर B2 B1 हाम्रो पास्टर फिलिप भेना उहाँहरू सबै भएर चाहिँ हजुर यति धेरै प्रभुमा बढे कि हजुर एकदम त्यहाँ ठुलो महिमाको कामहरू भयो।
हजुर, सुसमाचार सुनाउने। ओ पछि त ओहो
हजुर त्यतिखेर थिएन, त्यति थिएन मान्छेहरू थिएन
धेरै पातला नि।
धेरै, 2-3 मलाई लाग्छ B2मा अब आफ्नो एरियामा ठाउँमा चाहिँ 2-3 घर जस्तो लाग्छ मलाई।
फेरि हटहरू चाहिँ थुप्रो हुन्थ्यो, घर चाहिँ नि, घर चाहिँ फेरि पुरा हुने नि।
हजुर घर हजुर
जे होस्, प्रभुले प्रार्थना सुन्नुभयो।
हजुर
अहिले त अब धेरै नै पछि त अब प्रायः त विश्वासी नै हामी देख्थ्यौँ, सायद तपाईँ र म नै हौँ लास्ट लास्टमा अन्तमा आउने, अनि प्रायः विश्वासी हामी देख्थ्यौँ।
राइट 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 आहा हो
प्रार्थनाको सुनवाई भयो, प्रभुले प्रार्थना सुन्नुभयो, प्रशस्तै आत्माहरू बाँच्न सकेपछिबाट सुसमाचार र दुःख गरेर परिश्रम गरेको प्रभुको छोराछोरीको त्यो व्यर्थैमा गएन, प्रभुले नै काम गर्नुभयो भनौँ न।
हजुर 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 आहा राइट राइट हजुर
त्यो दिनको दुःखलाई सम्झिँदाखेरि अब दुःख त लाग्छ, तर पनि जे होस् प्रभुले काम गरेको देख्दा चाहिँ एक खालके अब होइन गर्व लाग्छ नि, खुसी लाग्छ।
आहा
जे होस् हामीले गरेको दुःख, हामीले सुनाएको सुसमाचार सुनाइ भयो अनि कठोर हृदयहरू परिवर्तन भयो भनेर हामीले देख्यौँ पनि है पास्टर।
एकदम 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 प्रभुलाई महिमा होस्।
हजुर, धेरै धेरै धेरै।
हो त,
हाम्रो आमाले त्यही त प्रभु पाए पछाडि सुसमाचार गर्दाखेरि आफ्ना आफन्तहरूले पनि कतिचोटि ठाउँ दिएन, घरभित्र छिर्नु दिन्थेन त्यो समयमा।
हो,
आमाले धेरैजनालाई प्रचार गर्नुभएको थियो। आमाले एक समयमा डेलिभरेन्स पनि गर्नुभयो, उहाँमा प्रभुले दिनुभएको गिफ्ट पनि थियो, अनि रोगीहरू निको हुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो आमाले।
हजुर हजुर हजुर
अनि आमाले त तपाईँहरूले सेवाकाई जुन गर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्च सेवाकाईमा पनि हाम्रो एकजना आमा हुनुहुन्छ, फुपू भन्छु म, तामाङ हुनुहुन्छ।
हजुर
उहाँलाई धेरै खेप हाम्रो आमाले प्रचार गर्नुभएको थियो, धेरैचोटि खेप उहाँलाई भन्नुहुन्थ्यो।
हजुर
अनि उहाँले भन्नुहुन्थ्यो तपाईँको आमाको प्रार्थनाले आज म यहाँ छु।
हजुर प्रभुलाई महिमा भएको होस्।
अनि उहाँले पनि प्रार्थना गर्नुहुन्छ अरे भन्ने म फुपूसँग बोल्छु म, उहाँ तपाईँहरूसँग सेवाकाई गर्दै हुनुहुन्छ भने पछाडि त्यो समयमा गरेको प्रार्थना प्रभुले बिस्तारै काम चाहिँ एकदम सुनाइ भएको छ।
हजुर हजुर सुनवाई भयो। हजुर, जे होस्, प्रभुलाई महिमा भएको होस्। भनेपछि एउटा विश्वासीले प्रार्थना र बाइबल अध्ययन गर्नु चाहिँ कति खाँचो छ जस्तो लाग्छ तपाईँलाई?
चाहिँ पुरा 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 खाँचो। यो जेनेरेसनमा त झन् प्रभुको वेदीहरू बनिरहेको म देख्दिनँ। उनी चाहिँ अस्ति अब मैले वचन पनि हालेको थिएँ उयस पेजमा, एकदम प्रभुले मलाई भित्र बोल्नुभयो पवित्र आत्माले।
हजुर हजुर
त मण्डलीमा भन्नैपर्छ यी दिनहरूमा आज सेवाकाईहरूमा मानिसहरूमा प्रार्थनाको वेदीहरू भइरहेको छैन। अनि आज जुन कुराहरू प्रभुको वेदी हुनुपर्थ्यो घरभित्र प्रार्थना छैन। यो चाहिँ हाम्रो विश्वासीको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बाइबल अध्ययन र प्रार्थना चाहिँ हुनुपर्छ। जसै हामी खानाभन्दा अगाडि दाँत मोल्छौँ, मुख धुन्छौँ, एभ्री डे विदाउट हामी केही पनि गर्दैनौँ।
हजुर हजुर
त्यो बिना हामी खाना खान सक्दैनौँ, हामी बाहिर हिँड्न सक्दैनौँ मुख नधोइकन। सेम एज अ विश्वासीको जीवनमा प्रार्थना छैन भने त्यो मान्छे एउटा खोक्रो जस्तो हो मलाई लाग्छ। विदाउट प्रेयर, प्रार्थना चाहिँ भित्र छैन, प्रार्थनाको वेदीहरू छैन भने चाहिँ त्यो कुरा हुँदैन। त्यही भएर मैले यी दिनहरूमा प्रभुसँग मैले भनेर
हजुर
हरेक एभ्री डे 4 PM चाहिँ म प्रार्थनाको वेदी छ मेरो, म प्रार्थनामा छिर्नै पर्छ। जहाँ जस्तो अवस्था होस् केही समय म प्रार्थनामा बस्छु, किनभने मैले प्रभुलाई दिएको समय हो।
हजुर हजुर
यसको मतलब बिहान बेलुका त छँदैछ, हामी विभिन्न ठाउँमा जाँदा ओर्दा हरेक मेरो त पाइला पाइलामा म अन्य भाषामा र म हरेक गाडीमा बस्दा होस्, साइकलमा हिँड्दा होस् या जहाँ जस्तो अवस्थामा तपाईँसँगै गफ गर्दा पनि म तपाईँ बोल्दै गर्नुभयो भने म भित्रभित्र अन्य भाषामा बोलिरहन्छु, किनभने प्रार्थनाको वेदी चाहिँ बनिनुपर्छ यी दिनहरूमा।
हजुर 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 बन्नुपर्छ।
जसरी इजरायलीहरूले प्रभुलाई भन्दा गहना धेरै कुराहरूमा मन लगाए, त्यही कारणले प्रभु धेरै दुखित पनि हुनुभयो त्यो समयमा।
हो हो
तर फेरि प्रभु खुसी पनि हुनुभयो जब उनीहरू फर्कियो, जब प्रभुको वेदी बनाउन सुरु गर्यो उनीहरूले।
हो नि हो नि
संसारको थोकलाई त हामीले व्यर्थमा रोजेछौँ, जो प्रभु राजा हुनुहुन्थ्यो उहाँलाई छोड्यौँ हामीले, अब हामी फर्किनुपर्छ।
हो
जब उनीहरूले सबै छोडेर वेदी बनाउन सुरु गर्ने, प्रभु साथमा हिँड्नु भएको छ इजरायलीहरूको साथमा।
हजुर हो नि। पश्चाताप चाहिँ उनीहरूले गर्नलाई छोडेन, त्यो चाहिँ सबैभन्दा खुसीको कुरो भनौँ।
हजुर हजुर, छोडेन। हजुर
हजुर, प्रभुलाई चाहिँ उनीहरूले भनौँ न, अब तपाईँ हामीले थाहा पाउँछौँ, अब दासत्वमा बसेको 430 वर्षसम्म पनि उनीहरूले सम्झना गर्थे अरे, पुकार्थे अरे क्या प्रभुलाई भन्छ नि।
हजुर हजुर, राइट राइट राइट।
जे होस्, भनेपछि हामीले जस्तोसुकै समस्या जस्तोसुकै परिस्थिति होस्, प्रार्थना गर्नु, बाइबल पढ्नु चाहिँ खाँचो छ।
एकदम खाँचो छ।
हजुर
विदाउट पहिचानै मलाई लाग्छ क्रिस्ट प्रभुको राज्यमा हामी विश्वासी हौँ भन्ने पहिचान चाहिँ प्रार्थना र वचन अध्ययन पनि हो, एक भाग चाहिँ।
हजुर हजुर ओ, किनभने अब वचनै प्रभु हुनुहुन्छ।
वचनै प्रभु हुनुहुन्छ।
हो त, त्यसो गर्दाखेरि त हामीलाई वचनको त खाँचो छ।
एकदम खाँचो छ, एकदम एकदम एकदम। अब भविष्य वर्तमान सबै वचनमै लुकेको छ।
अनि हजुर हो नि, ओ
सो यी दिनहरूमा वचन पढ्न आवश्यकता चाहिँ पुरा छ, किनभने हामीले हरेक पाइलाहरूमा यदि हामीले भविष्य उज्जवल हुन चाहन्छौँ, भविष्य ब्युटिफुल ब्लेसिङ, परिवारमा आशिष, मण्डली ब्लेसिङ भएको चाहन्छौँ भने सबै कुरा चाहिँ वचनमै छ, किनभने वचन नै प्रभु हुनुहुन्छ।
हो त,
अनि त्यस कारणले वास्तवमा हामीले वचनलाई भन्दा नि हामीले प्रभुलाई निहालिरहेको हुन्छौँ क्या।
हो त,
जब जब हामी वचन बोल्न सुरु गर्छौँ, जब जब हामी वचन पढ्न सुरु गर्छौँ, वास्तवमा वचनलाई भन्दा पनि प्रभुलाई हामी भित्र निहालिरहेको हुन्छौँ क्या।
हो त, हो
उहाँको हृदयको कुराहरू सुन्न हामी थाल्छौँ जब हामी वचन पढ्न थाल्छौँ नि, उहाँको धड्कनको हृदयको कुराहरू हामी बुझ्न थाल्छौँ।
हो हजुर हजुर
उहाँले बोल्न के चाहनुहुन्छ, कस्तो कुरा मन पराउनुहुन्छ, कसरी जिउनु पर्ने कुराहरू, सबै कुरा चाहिँ उहाँ जब हामी वचन पढ्न सुरु गर्छौँ अनि उहाँले प्रत्यक्षमा हामीसँग त्यहीँ पनि बोल्न सुरु गर्नुहुन्छ क्या वास्तवमा उहाँ।
हो हजुर हो हजुर। एउटा शरीरको बुवा र छोरा जस्तै है, जस्तो
हजुर, एकदम। Praise the Lord.
प्रभुलाई महिमा भएको होस्। हामीले साँच्चीकै अहिले धेरै मानिसहरूले वचन पढ्नु र प्रार्थना गर्नुमा चाहिँ अब धेरै नै है कम्ती भएको थाहा पाउँछौँ हामी।
हजुर हजुर,
तर पास्टरले भनेको जस्तो जति वचन हामी बोल्छौँ, जति हामी वचन पढ्छौँ, जति हामी वचनमा गहिरिन्छौँ, जति हामी वचन मेडिटेट गर्छौँ, मनन गर्छौँ, उहाँले भन्नुभयो त्यति नै मजा प्रभुले भित्र बोलेको थाहा पाउँछौँ भन्नुभयो। हुनु पनि बाइबलले भन्दछ सबै कुरा उहाँले बोलेर सिर्जनु भयो, सबै कुरा भन्छ है।
आमेन, प्रेज the Lord. हजुर
एकदम राम्रो हजुरको यो आजको वचन पढाएर प्रार्थना गर्ने यो के अरे संवादमा म धेरै नै आशिषित भएँ। र हजुर
हजुर, म यहाँबाट अझै म अन्य जतिजना हेर्दै हुनुहुन्छ म यो बताउन चाहन्छु, यी दिनहरूमा मैले अस्ति अघि मैले जोडेँ अलिकति, म हेरिसबर्ग जाँदै थिएँ, प्रभुले एकदम बोल्नुभयो क्या।
हजुर हजुर हजुर
अनि प्रभुले बोल्नुभयो, वेदी यी दिनहरूमा मण्डलीमा गएर भन्, समाजमा गएर भन्, आज वेदी प्रभुको खडा हुन खाँचो छ, प्रार्थनाको वेदी हुन खाँचो छ।
हजुर हजुर
बाइबलले भन्छ धर्मीजनको प्रार्थना त शक्तिशाली प्रभावशाली हुनुपर्ने हो, तर यी दिनहरूमा किन प्रभाव भइरहेको छैन, किन शक्तिशाली भइरहेको छैन?
हो त
किनभने आज हामीले प्रार्थना कम हुँदै गएको छ, हाम्रो प्रार्थनाको वेदीहरू भत्किरहेको छ। हामी प्रार्थना गर्ने समयहरूमा हामी विभिन्न ठाउँमा हामी गइपठाउँछौँ, मन लगाउँछौँ, ऊ गर्छौँ, तर प्रार्थनाको वेदी प्रार्थना गर्ने समय हामीसँग छैन भन्छौँ हामी कतिचोटि।
हो त हजुर
त्यस कारणले म सबैलाई यहाँबाट भन्न चाहन्छु, सो यो समयमा प्रभुले हाम्रो सुन्दरता सजिएको, रूपहरू सजिएको भन्दा पनि प्रभुले हृदयको वेदीहरू, प्रार्थनाको वेदीहरू सजिएको प्रभु चाहनुहुन्छ, आराधनाको वेदीहरू सजिएको प्रभु चाहनुहुन्छ।
हजुर आमेन।
हजुर,
प्रभुले चाहने नै हाम्रो हृदय।
हृदय,
बाइबलले भन्दछ हामी त अब पवित्र आत्माको मन्दिर भनेर पावलले आफ्नो पत्रमा लेख्दछ।
प्रेज the Lord.
उसो भए हामीलाई प्रार्थना र बाइबल आफै वचन प्रभु भएको कारणले गर्दाखेरि जति हामी वचन पढ्छौँ त्यति नै हामी उहाँलाई नजिकमा भेट्छौँ।
वचन, हजुर, आहा आहा, हजुर, एकदम नजिकबाट हजुर जान्छ बाइबल एकदम, यस, हजुर हजुर,
हजुर, त्यति नजिक नजिक क्लोज हामी घनिष्ठतामा जानु हो भने चाहिँ प्रार्थना र बाइबल पढाइ निरन्तर हुनु पर्यो। एक विश्वासीको, एउटा लिडर पास्टर्स अगुवाको मात्रै होइन, तर हरेक सबै विश्वासीले एकदम खाँचो छ साँच्चीकै।
आहा, हरेक, हजुर हजुर
अनि यो गर्दै गर्दाखेरि यी सबै कुरा जो तपाईँले भन्नुभयो, मैले पनि आज राम्रो कुराहरू सिक्दैछु तपाईँबाट।
हजुर,
जो एउटा वेदी मैले बनाएको छु प्रार्थना गर्ने, त्यतिखेर म प्रार्थना गर्नै पर्छ, प्रार्थनामा प्रवेश गर्नै पर्छ।
आहा, हजुर,
अब भन्दै गर्दाखेरि कतिजनाले त अब यो आदत छैन।
छैन, हजुर
हजुर, यसमा चाहिँ अब जुनै समयमा जतिखेर पनि हामीले गर्न सक्छौँ भयो नि त पास्टर, हिँड्दै गर्दा भयो होइन, जतिखेर प्रभुको निम्ति जस्तो एउटा ठिकै टाइम समय मात्रै नराखेर एउटा कोठा मात्रै नबनाएर, तर जता जहीँ जाँदा पनि हामीले एउटा प्रभुको वेदी चाहिँ हाम्रो हृदयमा प्रभुसँग प्रार्थना गर्न चाहिँ मिल्छ मजाले।
हजुर हजुर, मैले चाहिँ आहा आहा, ए राइट राइट राइट, आहा, हजुर, मिल्छ, हजुर। जसरी मोसाले एक ठाउँबाट अब उहाँ पाइलै पछि अर्को दिन अर्को ठाउँमा पुग्थ्यो, हरेक ठाउँमा उहाँले पालहरू बनाएको छ।
हजुर, हो हो हो
सेम एज म पनि त्यही गर्छु अरूबा, जसरी घरमा हुँदाखेरि म 4 बजी ठ्याक्क भए पछाडि म घरमा छु भने म कोठामा पसिहाल्छु, तर गाडीमा कोही बेला काममा कहीँ जाँदैछौँ, यो ठाउँ त्यस्तै छ, परिस्थिति त्यो हुँदा पनि ठ्याक्कै 4 बजे भने पछाडि मेरो फोन अलार्मले भन्छ पालभित्र छिर भनेर।
हजुर हजुर हो
मैले यहाँ के भन्छ त्यो, हजुर त्यो पनि लेखेको छु मैले, अनि मजाले नेपालीबाट नै आउँछ यहाँ लेख्छ मलाई होइन, पालभित्र छिर भनेर मैले लेखेको छु, ताकि त्यो अलार्म सेट गरिदिएको छु मैले हर एभ्री डे।
हजुर, टाइम फर प्रेयर। हजुर, हजुर, ए हजुर, ए हजुर, साह्रै मजाको बनाउनु भएको रहेछ त।
हजुर हजुर,
त्यसको चाहिँ एउटा स्केचल चाहिँ बनाउनु।
स्केजल नै हो।
हजुर, अब दैनिकी रुटिन त्यसलाई चाहिँ अब तपाईँले मिस गर्नुहुन्न।
हजुर हजुर हजुर, दैनिक नै भएन। हजुर, गर्दिनँ पनि।
यो कुरा चाहिँ मैले पनि आज सिक्न पाएँ, खुसी लाग्यो।
हजुर हजुर हजुर
हजुरको अनुभवमा यसो विचार गर्दाखेरि हुन त अब अघि पनि हामीले कुरा गऱ्यौँ नेपालको सेवाकाईको विषयमा, अब त्यहाँको सेवाकाई र यहाँको सेवाकाईमा चाहिँ अन्तर के पाउनुभयो?
हजुर, अँ
जस्तो त्यहाँ अब दुःख गरेर सेवाकाई गऱ्यौँ, गाडी थिएन भनौँ, बस्नुको लागि घर राम्रो थिएन,
हजुर, अँ
त्यसरी सेवाकाई गऱ्यौँ। अहिले अब गाडी छ, घर छ होइन, सबै थोक हुँदै गर्दा केही अन्तर पाउनुभयो सेवाकाईमा भनौँ दुःख सुखको?
गाडी छ, घर छ। सेवाकाईमा एज अब तपाईँ हामी त सेवाकाई गरेर अब सपोर्ट पास्टरलाई साथ दिँदै आएको व्यक्तिहरू हौँ।
हजुर
त्यही भएर हामी जस्तो हामी त्यहाँ गर्थ्यौँ आज यहाँ पनि हामी गरि नै रहेको छौँ।
हजुर
जसरी अब तपाईँ यति राम्रो एउटा सपोर्टेड लिडर हुनुहुन्थ्यो त्यो समयमा, हामी त जवान थियौँ, तर तपाईँ यति मजाले तपाईँले जवानहरूलाई पास्टरलाई सपोर्ट गरेको हामीले देखेका हौँ।
हजुर,
हजुर, अनि तपाईँ जस्तो त्यहाँ हुनुहुन्थ्यो आज पनि तपाईँको सेवाकाई यहाँ त्यस्तै छ। तर आज धेरै मानिसहरू चाहिँ त्यो समयमा दुःखमा सेवाकाई गर्दा बरु मानिसहरू चर्च जान सक्थ्यो, समयहरू मिलाउँथ्यो, विभिन्न गर्थ्यो। तर आजभोलि यो ठाउँमा सबै छ त्यति, तर सेवाकाईप्रति समर्पित चाहिँ म हजुर देखिरहेको चाहिँ छुइनँ जस्तो लाग्छ मलाई।
त्यति डेडिकेट देखेन। हजुर, ओ देखेन भन्ने हो।
हजुर, आजभोलि विभिन्न अब यसले सायद कतिलाई मन पनि दुख्न जाला, तर सत्यता यो हो, कतिचोटि हामी बहाना बनाउँछौँ।
हो नि, सिक्नु नै पऱ्यो नि त होइन भाइ साहब?
हजुर, सिक्नु नै पर्छ, किनभने हप्तामा हामी एकचोटि आराधना सेवामा जान्छौँ, त्यही पनि हामी घरि लन्ड्री, घरि चाहिँ को आफन्त या विभिन्न कुरा बहाना हामी बनाउँछौँ क्या।
हजुर, सेवाकाईको। हजुर, हो,
त्यस कारणले यी कुराहरूबाट चाहिँ हामी निस्किनुपर्छ जस्तो लाग्छ मलाई।
सुख सुविधामा हुँदै गर्दाखेरि चाहिँ प्रभुलाई चाहिँ भुल्नु हुँदैन भन्ने चाहिँ यो सन्देश।
हजुर चाहिँ हजुर, यो राइट राइट।
हजुर
अनि सेवाकाई त म एज अ म त्यहाँ सेवाकाई गरेको र यहाँ गरेको देख्दै गर्दा मलाई उस्तै लाग्छ।
हजुर,
तर अझै कहाँ अलिक तलमाथि हेर्दाखेरि चाहिँ मलाई सेवाकाई चाहिँ क्याम्पकै बेस्ट लाग्छ। बरु त्यहाँ दुःख होस्, तपाईँ हाम्रो भेटघाट हुन्थ्यो, एउटा ग्यादरिङ हुन्थ्यो फेलोसिपमा, एउटा भेटघाटले नि एउटा प्रभुलाई महिमा दिने काम त छँदैछ, प्रभुलाई हामी आदर गर्छौँ, तर तपाईँ हाम्रो भेटले नि कति मिठास त्यहाँ एउटा चाहिँ हुन्थ्यो क्या भेटघाटले पनि।
हो नि, हो त, हो हो नि, हो नि, हो त, हो नि,
तर आज यो ठाउँमा त्यति साह्रो भेटघाट चाहिँ हुँदैन, काम छ, व्यस्तता छ, अनि सेवाकाईको पलहरू चाहिँ त्यहाँ मिठो छ।
हुँदैन, हो नि,
तर यो ठाउँमा हामी समय नभएरै पनि प्रभुलाई समय निकालेर प्रभुलाई आदर गर्नु चाहिँ झन् बेटर। यो ठाउँमा आशिषको स्रोत चाहिँ यो ठाउँमा छ गर्न सक्नेलाई।
ओ गर्नु सक्नेलाई जसले चाहिँ प्रभुको निम्ति समय छुटाउँछ अनि प्रभुको निम्ति लु मलाई आज चाहिँ बरु सुख आनन्द बरु त्यता म राखिराख्छु, तर यता बरु म सेवाकाईतिर जान्छु, घुम्ने ओर्ने यता त्यता गर्ने इन्टरटेनमेन्टलाई बरु म साइडमा राख्छु, प्रभुको राज्यमा जान्छु भन्नेलाई चाहिँ त्यो आनन्द चाहिँ छ।
हजुर हजुर, आहा, हजुर हजुर, आहा, साइडमा राख्ने, आहा, हजुर, आहा,
किनभने बाइबलले नि भन्छ नि त, मेरो सबै थोकहरूभन्दा चाहिँ तपाईँको आनन्दले चाहिँ मेरो हृदय भरिदिएको छ भनेर बाइबलमा लेखेको छ।
एकदम प्रेज the lord. त्यो लाग्छ मलाई एल्डर बा।
हजुर
जसरी हुनु चाहिँ सेवाकाई क्याम्पमा भाटा, अब मेरै स्टोरी हेर्ने हो भने घरको भित्ताको भाटा झिकेर भात पकाउनु पर्थ्यो।
हजुर हजुर
दुःख हेर्नुहोस् न, सेवाकाईमा हामी कसरी हिँड्थ्यौँ होइन त। मासुको नाममा अब यो भन्नु कति सहज होला नहोला, कति दुःख परिस्थिति पनि थियो, खुट्टा खान्थ्यौँ हामी कुखुराको त्यो समयमा। सेवाकाई अचारसँग भात खाएर सेवाकाईमा हिँड्थ्यौँ हामी।
हजुर
यस्तो परिस्थिति भएको, आमा बाबा भर्खर अमेरिका, दिदीहरू भर्खर झर्नु भएको थियो, उहाँहरूलाई पनि गाह्रो हुन्थ्यो यो ठाउँमा भर्खर आउँदा, उनीहरूसँग के थिएन, जागिर थिएन।
हजुर, हो हो नि,
हामीसँग त फेरि त्यहाँ क्याम्पमा त्यस्तै थियो। मैले मेरो श्रीमतीले लुगा धोइरहेको, म लुगा धोइरहेको अवस्थामा सुत्केरी थियो, एलिएट थियो, भर्खर जन्मेको, त्यस्तो अवस्थामा मैले श्रीमतीलाई छोडेर सेवाकाईमा हिँड्थेँ म।
हजुर हजुर
र मेरो श्रीमतीलाई म धेरै माया गर्छु, आदर गर्छु, कहिले पनि छेकेन मलाई सेवाकाईको राज्यमा प्रभुको काम गर्नको लागि।
हजुर, उत्साह गर्नुभयो, सहायता गर्नुभयो।
हजुर, उत्साह, उहाँको सपोर्ट, प्रार्थना, समझदार होइन, एक प्रकार एउटा अन्डरस्ट्यान्डिङ, सबै कुराले गर्दाखेरि नै आज हामी यो ठाउँमा छौँ जस्तो लाग्छ मलाई।
हजुर, हो,
यदि उहाँको बलि एउटा योगदान छ, उहाँहरूले म प्रति गरेको ठुलो योगदान छ।
ठुलो योगदान छ। हजुर
नमा सुत्केरी छ, लुगा धुनुपर्छ, खाना पकाउनुपर्छ।
हजुर हो
छिमेकीले के भन्थ्यो भने यो भाइले चाहिँ आफ्नो श्रीमतीलाई यस्तो हुँदा नि के सेवा सेवा भनेर हिँड्छौ भनेर पनि कति सुनिन्थ्यो।
हजुर
तर पनि प्रभुको खातिर मेरो श्रीमतीले त्यो कुरालाई लिएन।
गर्नुपर्छ सेवकाई, प्रभुको राज्यमा बढ्नुहोस् अगाडि भनेर उत्साह सहायता।
हजुर, सेवकाईलाई फोकस, हजुर उहाँले पुरा उत्साह दिने, हजुर, अनि यो कुराहरू गर्नुहुन्थ्यो र उहाँकै बलिदान, एउटा प्रार्थना, सहायता, अन्डरस्ट्यान्डिङले आज यो ठाउँमा छौँ।
हजुर हजुर हो हो
तर त्यो परिस्थिति दुःख भयो भने त्यहाँ मिठास पलहरू छ त, अघि मैले भने जस्तै।
हजुर हजुर
अनि यहाँ उहाँ खुल्ला टाइम थियो र सेवाकाईमा हामी हिँड्थ्यौँ भने, तर यो ठाउँमा चाहिँ काम गर्नु छ, टाइट हुन्छ हाम्रो, हो हामी सबैलाई टाइट छ।
हजुर हो
तर पनि म चाहिँ के लाग्छ भने समय धेरै भएर भन्दा पनि समय थोरै छ, तर त्यसलाई मिलाएर प्रभुलाई समय दिन सक्नुभयो भने चाहिँ त्यो झन् ठुलो एउटा योगदान हो क्या प्रभुप्रति, एउटा त्यसले चाहिँ झन् ठुलो एउटा समर्पितको कुराहरू देखाउँछ भनौँ न, ठुलो हृदय।
हो नि हो त हो हो जिउँदो बलिदान।
हजुर, जिउँदो बलिदान भनेको चाहिँ यो, right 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 right, hallelujah.
हजुर आफूलाई मन परेको कुरालाई त्याग्ने।
त्याग्ने यो जिउँदो बलिदानको खाँचो छ, यो दिनमा खाँचो छ।
हजुर हजुर खाँचो छ।
हजुर हजुर
जे होस्, तपाईँको सेवकाई देख्दाखेरि
हजुर
मैले भन्ने गर्छु जहिले पनि, अब तपाईँ र मेरो लामो समयमा भेट भयो, तर यति मजाले प्रभुले आत्माहरू दिनुभयो अनि तपाईँले सेवकाईमा अहिले फुल टाइम सेवकाई गरिराख्नु भएको छ, एउटा मण्डलीको सिनियर पास्टर सेवकाई।
हजुर, आमेन, प्रेज the Lord. हजुर हजुर,
यो चर्च मैले आफै गर्नुपर्छ या मैले चर्चलाई एउटा मण्डलीको गोठालो भएर मैले एउटा चर्च प्रभुको राज्य बढाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई कसैले उत्साह गर्यो कि तपाईँलाई आफै भित्रबाट म पछिसम्म परमेश्वरको राज्यमा काम गर्छु? एउटा पास्टरको जिम्मेवारी सानो जिम्मेवारी होइन, होइन सानो जिम्मेवारी छैन। यस्तो खालके चाहिँ जोस भनौँ न, एउटा त्यो आँट चाहिँ कसरी हजुरलाई मिल्यो?
सबैभन्दा ठुलो कुरो चाहिँ श्रीमतीको साथ नै सबैभन्दा ठुलो कुरो रहेछ।
हजुर हजुर
आफू एक्लैले केही पनि गर्न सकिँदैन। अनि 2020मा पास्टर अभिषेक सत्रमा भयौँ, तर 2020मा जब हामी यो ठाउँमा सर्ने योजना गऱ्यौँ, अनि यो ठाउँमा सर्नुभन्दा अगाडि नै हामीले प्रभुसँग कुरा गरेर, प्रभुसँग प्रार्थना गरेर, अनि त्यो दर्शनहरू भनौँ न, अब हामीले पनि सेवाकाई वो ठाउँमा गएर सुरु गर्नुपर्छ।
हजुर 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 हजुर
त्यो हृदय, त्यो प्रभुको आवाजहरू भनौँ न, त्यो एक प्रकारको प्रभु चाहिँ हामीसँग त्यो प्रकारको जोस उहाँले दिनुभयो क्या।
हजुर हजुर
अब तिमीहरूले बोल्नुभयो, राइट, अब तिमीहरू गएर त्यो ठाउँमा सेवा गर्न सुरु गर्नुपर्छ।
त्यो बोल्नुभयो प्रभु। हजुर सेवकाई गर्नुपर्छ। हजुर
त्यो पनि गाभिएर धेरै मानिसहरूकोमा होइन, तिमीले चाहिँ घरबाट सेवा सुरु गर्नुपर्छ। हामी सुरुमा 2020को जुन महिनामा घरमा एपार्टमेन्ट घर थियो, एपार्टमेन्टमा बस्थ्यौँ। तपाईँलाई थाहा छ त्यहाँ वेस्ट मेफलिन, त्यो बिल्डिङमा सुरुवातमा हामीले घरबाट सुरु गऱ्यौँ।
हजुर हजुर
बाबाले, आमा, म, पस्ने आमा, नानीहरू, हामी यसरी घरबाट सेवाकाई गरेको हौँ।
हजुर फेरि नयाँ नयाँ पनि नि यहाँ नि।
नयाँ पनि थियो यो ठाउँमा र नयाँ नै प्रभुले त्यही भन्नुभयो, तिमीले त्यो ठाउँमा गएर चाहिँ अब तैँले सेवा सुरु गर्नुपर्छ, त्यो पनि घरबाट।
हजुर हजुर यसो गर्दै गर्दाखेरि त्यो आवाजहरू आउँदै गर्दा र त्यो कुराहरू तपाईँले थाहा पाउँदै गर्दा, प्रभुबाट थाहा पाउँदै गर्दा कस्तो सम्भव लाग्थ्यो कि कस्तो लाग्थ्यो पास्टर?
मैले प्रश्न चाहिँ राखेँ, हुन्छ अब एकजना पास्टरबाले भन्नुहुन्थ्यो प्रश्न राख्यो भने नि हामी धेरै प्रश्न चाहिँ जब जब प्रभुलाई राख्यौँ भने चाहिँ हामी धेरै अगाडि बढ्छौँ अरे क्या, अझै गहिरो गहिरो कुराहरू बुझ्छौँ अरे।
हजुर हजुर हजुर
मैले प्रभुसँग राखेँ, अब ल ठिक छ प्रभु, त्यो पिचबर्गमा त यति ठुलो सेवकाईहरू गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, कसरी अब त्यहाँ सुरु गर्ने होइन।
हजुर
पास्टर आमासँग नि मैले गफ गरेँ, प्रभुले त भन्नुभयो हामी जाने योजना नै गऱ्यौँ, तर अब त्यो ठाउँमा अब भर्खर नयाँ पनि हुन्छौँ, अब घरबाट सेवाकाई प्रभुले अब घरबाट सुरु गर्नु भन्नुभएको छ, अब घरबाट सुरु गर्ने हो, तर कसरी अब गर्ने, एक प्रकारको च्यालेन्जिङ खालको प्रश्नहरू आयो।
हजुर हजुर हजुर
अब नयाँ ठाउँमा अब कसरी सेवा गर्ने, अब हामी आफै पनि सबै कुरा कागजपत्र यताउता मिलाउनु पर्ने हुन्छ होइन, बा प्रभुलाई समय दिन पो सकिँदैन भन्ने खालको एक प्रकारको पनि उयो भइरहेको थियो।
हजुर हो नि,
अब एक्लो घरबाट सुरु गर्दाखेरि यो फेरि फर्स्ट टाइम हो, अगाडिको दिनहरूमा त अब पास्टरसँग सेवाकाई गरिरहेको थियौँ, हजुर एसिस्टेन्ट भएर गरिरहेको थियौँ भने अब यहाँ चाहिँ आफै खडा भए पछाडि चाहिँ हजुर जिम्मेवारी, हजुर त्यो हुँदै गर्दा चाहिँ प्रश्न उठ्ने नै भयो।
हजुर, सहायता हो त, हो त, एसिस्टेन्ट फुल्ली चाहिँ अब जिम्मेवारी लिएर सेवाकै गर्नुपर्ने भयो। प्रश्न त उठ्ने नै भयो नि यो त। अब
अनि प्रश्न उठ्दै थियो।
अभियसली अब यो त जसलाई पनि यो प्रश्न त उठ्छ नै।
हजुर हजुर हजुर
त्यो पनि अब अमेरिका जस्तो जग्गामा सेवाकाई सुरुवात गर्नु चाहिँ अब सजिलो चाहिँ छैन।
हजुर हजुर छैन,
व्यस्तता हेर्नुहोस्, आफै पनि काम गर्नुपर्ने।
काम गर्दै गर्नुपर्छ।
हजुर, अनि ठ्याक्कै तपाईँले अब नाम त राख्नु पऱ्यो चर्चको। हजुर, यो चर्च राख्दै गर्दा Kingdom of God's Ministry, यो गड्स भन्ने चाहिँ कसरी किन त्यो मलाई तपाईँको सोध्नु मन लागिरहेको थियो।
हजुर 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 Praise the Lord. हजुर
त्यो चाहिँ त्रिएक परमेश्वर देखाउने हुन्छ।
यो हजुर right right right, praise the Lord, सही हो।
हजुर हजुर,
त्रिएक परमेश्वरलाई नै देखाउन चाहेको मैले।
त्यही त, म यो एकदम यो लाउनु राख्नु भएको छ नाम एकदम मजाको, परमेश्वरको राज्य।
हजुर आहा हजुर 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 गड मात्रै मैले राखिनँ, गड्स नै राखेँ, कारण त्रिएक परमेश्वरलाई नै मैले देखाउन चाहेको।
हजुर, पिता पुत्र पवित्र आत्मा हाम्रो परमेश्वर। हजुर हजुर, ए
हजुर तर यो कुरा मबाट पनि भएको होइन, वास्तवमा प्रार्थना के गरौँ, नाम मण्डलीको नाम कसरी कुन राखौँ भन्ने धेरै प्रश्नहरू आयो, धेरै नामहरू पनि भइरहेको थियो।
हजुर
मसँग भेना हुनुहुन्थ्यो, मेरो आफ्नै कान्छा भेना क्यालियम, अनि उहाँले पनि भन्नुहुन्थ्यो के राखौँ त भाइ, विभिन्न नामहरू आइरहेको थियो, ज्योति भयो, ब्याप्टिज भयो होइन, अनि न्यू लाइफ, विभिन्न विभिन्न चाहिँ नामहरू आइरहेको थियो होइन, न्यू भुटनिज पिचबर्ग चर्च, विभिन्न विभिन्न नामहरू आइरहेको थियो।
हजुर हजुर, अँ
तर ती कुराहरू प्रार्थनामै थियौँ हामी। एक रात चाहिँ मलाई प्रभुले के भन्नुभयो भने, अनि जब म ढल्किरहेको थिएँ प्रार्थना गरेर, अनि प्रभुले भित्र हृदयमा के बोल्नुभयो कि यो राज्य चाहिँ प्रभुको,
हजुर हजुर हजुर,
यो राज्य चाहिँ प्रभुको, त्यस कारणले किङडम अफ गड।
बढ्छ राज्य, गड्स मिनिस्ट्री, राज्य बढ्छ भन्ने चाहिँ।
हजुर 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 त्यही भएर प्रभुको राज्य, हजुर प्रभुको राज्य बढ्नुपर्छ, अनि नाम पनि नेपालीबाट चाहिँ परमेश्वरको राज्य।
हजुर, परमेश्वरको राज्य।
हजुर
अब अहिले मजाले तपाईँलाई हामी देख्न सक्छौँ सामाजिक सञ्जालमा, दैनिकी भनौँ हप्तामा कतिवटा भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर अहिले दुईटासम्म जान्छ। हजुर
अनि हजुर, यसो गर्दै गर्दा कसरी टाइमलाई चाहिँ म्यानेज गर्नुहुन्छ? अब यता मण्डलीलाई समय दिनु पऱ्यो है, घरमा समय दिनुपर्ने हुन्छ, यता आफ्नो काम आफ्नै छ होइन, यी सबै कुरा गर्दै गर्दाखेरि चाहिँ अब कसरी चाहिँ यो सबै टाइमलाई चाहिँ तपाईँले अहिले मेन्टेन गरिराख्नु भएको छ?
हजुर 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 गर्नु नै पर्ने रहेछ। अब
हजुर
प्रभुको राज्यमा अब काम त छँदैछ, राइट, अब फ्यामिलीलाई टाइम, अनि फेरि अहिले हालैमा चाहिँ भिडियो एडिट पनि म आफै गर्छु।
हजुर हजुर, ए आफै नै गर्दै हुनुहुन्छ, घरमै गर्दै हुनुहुन्छ?
हजुर त्यो घरमै गर्छु।
हजुर,
अनि त्यो भिडियो सबैभन्दा धेरै टाइम चाहिँ भिडियो एडिटमा चाहिँ साह्रै जाने, काट्नुपर्ने कहाँ के कसो, अनि त्यो कुराहरू। तर यो भिडियो लगाउने कुराहरूले यो सन्देशहरू चाहिँ अब यसरी गर्दा चाहिँ अझै बेटर हुन्छ भन्ने कुरा चाहिँ मैले पास्टर विनय दाजुबाट नै एउटा उहाँको भनौँ न एउटा बाटोलाई पछ्याएको भनौँ न, उहाँले जसरी धेरै जवानहरूलाई तताइरहनु भएको थियो विनय दाजु, म यहाँ उहाँलाई धेरै आदर गर्छु, धेरै माया गर्छु होइन।
हजुर हजुर हजुर, हो त, हो नि, हो नि,
कति ठाउँहरूमा चाहिँ उहाँ यहाँ जब सेवाकाई देख्छु, उहाँको जोस जाँगर चल्दै गर्दाखेरि अझै हामी जवानहरू अझै तात्तिनुपर्छ। उहाँलाई हेरेर धेरै मानिसहरू तात्तिएको जस्तो लाग्छ र म उहाँलाई पनि फलो चाहिँ गरेँ हो सेवाकाईमा, जसरी हामीले कसरी भिडियो हाल्नुपर्ने हो होइन, अझै यसले मान्छेलाई अझै सन्देशहरू कसरी पुऱ्याउनु पर्ने, उहाँको कति कुराहरू चाहिँ म सिक्छु विनय दाजुकोबाट, पास्टर विनय दाजुबाट धेरै कुराहरू सिकिरहेको छु यी दिनहरूमा।
हो नि, हजुर हजुर, हो नि।
हजुर
एउटा एउटा भनौँ न एउटा उदाहरणीय, हाम्रो लागि एउटा उदाहरण हुनुहुन्छ नि त उहाँ त।
हजुर हजुर उहाँ एकदम जवानहरूको लागि चाहिँ मलाई लाग्छ जवानहरूको लागि चाहिँ बेस्ट उदाहरण हुनुहुन्छ उहाँ,
हजुर हजुर हजुर, हो त। अब उत्साह गर्ने भयो, अरूलाई भनौँ न सहायता गर्ने भयो होइन, सबैलाई एक समानले हेर्नुहुन्छ।
एकदम एकदम सबैलाई माया गर्ने। हजुर
यस प्रभुलाई महिमा भएको होस्।
हजुर हजुर
अहिले तपाईँको भिडियो मैले सुन्दै थिएँ, युट्युब हेरेर वचन सुनेर ग्रहण गर्ने, बप्तिस्मा गर्ने अहिले मान्छेहरू लाइनमा छ।
हजुर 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 हजुर
अनि यसबाट पनि प्रभुलाई महिमा भएको होस्।
Amen. Praise the Lord.
जे होस् प्रभुले त्यो समय अनि तपाईँले त्यो प्रभुप्रति गर्नुभएको त्यो डेडिकेट भनौँ न, एउटा समर्पणता, अनि आफ्नो समय चाहिँ मन परेको कुरोलाई चाहिँ छुटाएर प्रभुपट्टि समय छुटाएको चाहिँ व्यर्थै गएको छैन भनौँ न।
Thank you. हजुर हजुर, छुट्याएर प्रेज the Lord, सही हो।
देख्दैछौँ हामी अब तपाईँको सेवकाई बढेको, अनि हामी हेर्दैछौँ, अनि प्रभुले अझै बढाउनु हुनेछ, किनभने उहाँको राज्य त बढ्ने राज्य हो।
Thank you. हजुर, आमेन। बढ्ने राज्य हो।
प्रभुलाई महिमा भएको होस्।
अनि सेवकाई गर्दै गर्दा यशैया 60:22 चाहिँ प्रभुले दिनुभएको पद हो।
हजुर
थोरै चाहिँ
हजुर
हजारौँ हुनेछ, सानो चाहिँ शक्तिशाली जाति हुनेछ। त्यो पद चाहिँ हामीले सेवकाई सुरु गरेदेखि नै दाबी गरेको पद हो।
हजुर। हामी चाहिँ अहिले सानो झुन्डा छौँ, तर एक दिन चाहिँ प्रभुले बढाउनुहुन्छ।
हजुर हजुर,
अब बेसमेन्टमा घरमा कोठामा आँट्दैनौँ।
वा त्यो कहानी नै छ। हजुर त्यो
हजुर, त्यो अलिकति गरिदिनुहोस् न। त्यो मैले आज त्यो अलिकति यहाँ प्रसङ्गमा जोड्नु खोज्दै थिएँ कि त्यो पनि
हजुर
तपाईँले घरमा सुरु गर्नुभयो, त्यो मलाई थाहा छ। 3-4 परिवार भनेर एकपल्ट कल गर्नुभएको थियो, यति छौँ, हजुर एल्डर बोय यतिजना छौँ भन्नुभयो।
हो त, तपाईँ नै आउनु भएको थियो।
अनि अलि पछि तपाईँको बेसमेन्टतिर सर्नुभयो, त्यहाँ पनि आँट्नु भएन।
हजुर हजुर,
अब अस्ति अर्को अलिक ठुलो जग्गामा सर्नुभयो, त्यहाँ पनि अलिक नआँट्ला जस्तो भयो, कन्जस्टेड भयो त्यहाँ पनि तपाईँहरूलाई।
नअट्ला भयो। हजुर,
मैले त गएर हेरेर आएँ हजुर।
तपाईँले सबै देखिरहनु भएको छ, आउनु भएको छ।
अहिले फेरि अर्को सर्नु भएको छ। के हो यो? अब प्रभुले बढाउनै भएको हो त प्रशस्त मात्रामा भन्नु।
एकदम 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 प्रभुले राइट राइट राइट, उहाँले दिनुभएको करार पुरा भएको छ आज।
हजुर, वचन पुरा भयो भनौँ उहाँको प्रति। हजुर हजुर हजुर
यही हो, अब म यहाँबाट सन्देश दिन चाहन्छु। अब सेवकाई चाहिँ हो, हामीलाई थाहा छ गाह्रो छ, धेरै कुरासँग सामना गरेर जानुपर्छ, तर प्रभुले राख्नुभएको आशिष चाहिँ ढिलो होस् चाँडो होस् प्रभुले दिनु नै हुने रहेछ, दिनु नै हुन्छ भनौँ न।
हजुर, धेरै नै हुन्छ। हजुर हजुर हजुर
तपाईँले भने जस्तै घरबाट सुरु भयो, फ्यामिली एक फ्यामिली, पछाडि फेरि अर्को फ्यामिली, दुई फ्यामिली, तिन फ्यामिली, चार फ्यामिली। तपाईँ आउँदाखेरि हाम्रो घरमा चार फ्यामिली थियो।
हजुर
अनि एकदम तपाईँलाई पनि हृदयबाट धन्यवाद दिन्छौँ, कारण त्यो समयमा तपाईँ विनय दाजु जसले आज धेरै हाम्रो लागि हेल्प गर्नुभएको छ प्रसादा, जसको कारणले हामीले, म त नयाँ थियो ठाउँमा, मण्डली चार फ्यामिली थियौँ, अचानक प्रभुमा सुत्नुभयो छ्यामा।
हजुर हजुर,
त्यो समयमा तपाईँहरूको धेरै ठुलो योगदान छ हामीप्रति, धेरै धन्यवादी छौँ हामी तपाईँहरूप्रति पनि। एकदम तपाईँले गर्नुभएको सहायताको लागि एकदम धन्यवाद। त्यस पछाडि बेसमेन्टमा गयौँ हामी, होइन?
बेसमेन्टमा सर्नु भएको थियो।
हजुर, बेसमेन्टमा लगभग हामी 8-9 फ्यामिली थियौँ, होइन?
हजुर, 9 फ्यामिली, 8-9 फ्यामिली
हजुर, त्यस्तो हजुर भएको थियौँ, त्यहाँ नि अटेन। अनि त्यस पछाडि अस्ति भवनमा गयौँ, तपाईँ आउनु भएको थियो।
बढ्दै बढ्दै। हजुर, त्यहाँ एकदमै धेरै मान्छे बस्ने जग्गा अलिक सानो सानो देख्दै थिएँ म, हो, कोयरहरू उभिनु पनि नि।
अनि हजुर हजुर
प्रभुले उहाँको समयमा उहाँले काम गर्नुहुन्छ।
हजुर हजुर हजुर,
अब हामी आत्तिनु हुँदैन भन्ने चाहिँ सन्देश जाओस्। प्रभुको सेवकाई गर्ने सेवकहरू अनि सानो झुन्डा जतिजना नडराउ, हजारौँ हुनेछ।
एकदम नडराऊ, थोरै चाहिँ हजारौँ हुनेछ अनि शक्तिशाली जाति हुनेछ।
हो त यस प्रभुलाई महिमा भएको यी सबै कुराले। तपाईँलाई सुसमाचार सुनाउने व्यक्तिको केही नामहरू यसो सम्झनामा छ?
ओ
यसो
मेरो हजुर
सुरुमा सबैभन्दा सुरुमा
अब ग्रहण गर्दै गर्दा हाम्रो फ्यामिलीले
होइन, यस्तो हुन्छ नि, जस्तो कि यो चाहिँ सुरुमै सुनेको चाहिँ अझै मजा आउँछ। तपाईँलाई त्यो चाहिँ अलिकति स्मरण छ भने, त्यो जस्तो सम्झना छ भने, जस्तो तपाईँलाई पहिलोचोटि भनौँ न, कसैले छ कि त्यस्तो कुनै व्यक्ति नि तपाईँले पहिलोचोटि येशूको विषयमा सुन्नुभएको?
हजुर प्रभुको विषयमा यस्तो भयो एल्डर बा, जस्तै सुरुको दिनमा हामीले प्रभुलाई विश्वास गर्दै प्रचार गर्न चाहिँ पास्टर माइकल मङ्गर मेरो मामा नै पर्छ,
हजुर हजुर
यता पथरीमा हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू बेलुका आएर प्रचार गरेर हामी प्रभुलाई पाएको त्यो दिन हो। उहाँहरूले प्रचार गर्नुभएको, म त सानै थिएँ।
ए, अनि प्रचार गरेकै दिन ग्रहण?
हजुर, हामीले त्यही दिन मलाई लाग्छ हजुर त्यही दिन ग्रहण गरे जस्तो लाग्छ।
ए
हजुर, हामी सानै थियौँ, कारण अब प्रभु आउनु कारण चाहिँ दाजु बिरामी हुनुहुन्थ्यो, उहाँको माध्यमबाट हामीले प्रभु पायौँ र दा निको पनि हुनुभयो।
हजुर हजुर हजुर
त्यो बिरामी माध्यमबाट, एउटा माध्यमबाट हामीले त्यो क्षेत्रबाट हामीले प्रभु पाएको हौँ।
हजुर
अनि मलाई लाग्छ मैले बुझेअनुसार अब त्यस पछाडि हामी सेवाकाईमा म त्यति साह्रो अब जवान थिएँ, यताउता त्यति साह्रो
हजुर
16-17 वर्षमा त्यति साह्रो उयो गरिनँ होइन, हिँड्थेँ तर त्यति साह्रो मजाले चाहिँ डोरिन्थेन।
हजुर।
मलाई सबैभन्दा बेस्ट मजाले भन्ने चाहिँ मलाई मेरो भेना फिलिप पास्टर हुनुहुन्छ, उहाँले दिएको शब्द नै मेरो लागि हजुर एकदम तपाईँलाई थाहा छ।
एक्टिभ पास्टर, एक्टिभ पास्टर हामी, हजुर, साह्रै मजाको हुनुहुन्छ।
हजुर
प्रभुको राज्यमा अझै काम गरिराख्नु भएको छ।
हजुर हजुर। अनि त्यो समयमा पास्टर माइकल उहाँहरूले प्रचार गरेर हामी प्रभुमा पाएको, त्यो समयमा म त सानै थिएँ र त्यो बुझिनँ पनि त्यति साह्रो केटाकेटी भएको कारणले।
हजुर हजुर
तर पछाडि जब भेनाले भन्नुभएको सन्देश नै मेरो लागि चाहिँ एज अ मलाई चाहिँ प्रचार गर्ने चाहिँ को जस्तो लाग्छ नि, आफ्नै भेना जस्तो लाग्छ, जसले चाहिँ मलाई उत्साह दिएर अब तिमी चर्च हिँड्नुपर्छ, तिमीले प्रभु काम गर्नुपर्छ, तिमीलाई प्रभुले पर्खिरहेछ, यो कुरा भन्दै गर्दा चाहिँ त्यहीँ प्रचार सुरु भयो जस्तो लाग्छ।
हजुर हजुर ए हजुर
त्योभन्दा अगाडिको दिनहरूमा चाहिँ सुरुवातमा प्रभु त पायौँ, तर अब केटाकेटी भएको कारणले त्यति साह्रो उयो भएन क्या।
हजुर हजुर।
हजुर
भनेपछि सुसमाचार सुन्नुभयो अनि अब त्यतिखेर त झट्टै विश्वास गरिहाल्नु भयो नि, अब डरै हुन्थ्यो है, अनि ठुलो समाज हुन्थ्यो हाम्रो नि त्यहाँनिर।
हजुर हो हजुर
अनि जे होस् र पनि मेरो मुक्तिदाता उद्धारकर्ता प्रभुलाई म चाहिँ विश्वास गर्छु भनेर निर्णय गर्नुभयो।
त्यो राइट हजुर। मेरो आमाले चाहिँ ठुलो निर्णय गर्नुभयो।
हजुर
संसारमा मान्छेले सबैभन्दा ठुलो निर्णय गर्नु चाहिँ प्रभुलाई विश्वास गर्नु चाहिँ सबैभन्दा ठुलो निर्णय हो। मान्छेले विभिन्न निर्णय गर्छ, यो ठुलो त्यो ठुलो, त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ प्रभुलाई मुक्तिदाता भनेर विश्वास गर्नु चाहिँ त्यो मान्छेले सबैभन्दा ठुलो निर्णय त्यो दिन गर्नेछ जस्तो लाग्छ।
हजुर हजुर
र आमाले त्यो दिन गर्नुभयो।
हजुर।
समाजको डर भएन आमालाई, थियो डर थियो, छिर्नु दिन्थेन, तर पनि आमाले प्रभुलाई हेर्नुभयो।
हो, पवित्र आत्माले सामर्थ्य शक्ति दिनुभयो।
प्रभु एकदम एकदम एकदम
सबै त्यो दुःख कष्टमा सतावटमा पनि प्रभुले नै सहायता गर्नुभयो।
हजुर हजुर
अब तपाईँ एकजना गायक हुनुहुन्छ,
हजुर
वर्सिप लिड गर्नुहुने, धेरै अगाडिदेखि देखेको मैले, तर अहिलेलाई भन्ने मैले यतिमै राखेको कुरालाई चाहिँ।
हजुर हजुर हो तपाईँ
तर तपाईँले हुनसक्छ तपाईँ सुरुदेखि नै गीतमा धेरै नै इन्ट्रेस्टेड हुनुपर्छ।
एकदम हजुर हो त।
त्यो कुनै एउटा सानो सुरुमा सुन्नुभएको केही छ त्यो गीत?
गीत
हजुर, गीत कोरस भनौँ न।
हेर न हेर सृष्टिको सुन्दरता, साह्रै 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 सानैदेखिको यो गीत सुनेको मैले,
सुन्दर, हजुर, एकदम हजुर। यो गीत सुन्दाखेरि चाहिँ
एकदम एकदम त्यो दिनको यादहरू आउँछ।
तपाईँलाई पनि गाउँ गाउँ चाहिँ लाग्थ्यो होला। हजुर
यो गीत गाउन सुरु गरेँ भने त म त क्याम्पमा छु जस्तो लाग्छ, त्यति साह्रो यो गीतसँग कनेक्टमा छु क्या, सानैदेखि सुन्दा सुन्दा गरेर आएको र साह्रै राम्रो लाग्छ गाना।
हजुर हजुर हजुर। हो त, हजुर, हो त, हजुर,
शब्दहरू हेर्नुहोस् न, शब्दहरू राम्रो छ, मिठास छ। र त्यो दिनमा मात्रै होइन, आजको यो दिनहरूमा नै हामी त्यो गीतलाई गाइरहन्छौँ क्या।
हो त।
वा हजुर, गाउँथ्यौँ पनि
गाउनु नि हुन्थ्यो होला तपाईँले त्यतिखेर त्यो स्वर। हजुर, यस प्रभुलाई महिमा भएको होस्।
हजुर
सुसमाचार त अब सुनाउनु त पक्कै पनि हामीलाई त तपाईँ बाइबल स्कुल गर्दाखेरि सुसमाचार सुनाउने नै बेसी जस्तो
हजुर
अग्रजहरूले फोकस गर्नुहुन्थ्यो।
हो।
केही छ त्यस्तो सुसमाचार सुनाउनु जानु हुँदाखेरिको एउटा भनौँ न रमाइलो त्यस्तो पहलहरू केही छ? एक
पल त्यही हो, रमाइलो चाहिँ के लाग्थ्यो भने
हजुर, हुन त सजिलो थिएन, तर पनि अब दुःखको कुरा त के र होइन, छँदै थियो, तर एक खालके मजा भएको रमाइलो भएको पनि छ होला कोही।
सजिलो थिएन हजुर। मजा चाहिँ के हुन्थ्यो भने कोही बेला चप्लीको त्यो चुट्टिँदा पनि हुन्छ नि, त्यो समयमा नै हामीले प्रभुको प्रचार गर्न छोड्यौँ क्या।
हजुर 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 हजुर
कस्तो मिठो पलहरू छ क्या, त्यो चाहिँ बेस्ट नबिर्सिने प्रचारको।
हजुर, ओ हजुर, भुल्नै नसक्ने।
हजुर त्यो चाहिँ एकदम बेस्ट हो।
हो,
एकचोटि के भयो भने हामी जवानै थियौँ, प्रचारमा गएको थियौँ होइन।
हजुर हजुर
अब त्यो समयमा मेरो चप्ली चुट्यो, सबै साथीहरू हाँस्यो हो, त्यही पल याद आउँछ क्या मलाई।
हजुर
तर त्यो चप्ली चुट्टे केही छैन, तर हामीले त्यो चप्ली चुट्टे तापनि प्रभुलाई प्रशंसा दिन अथवा सुसमाचार सुनाउन चाहिँ हामी छोड्यौँ क्या, शर्माएन।
हजुर। त्यो दिन सुनाउनु भयो।
हजुर सुनाएरै छाड्यौँ। त्यो पल अझै पनि याद छ, एकदम ब्युटिफुल।
हजुर, छ कुनै तपाईँले यसो सधैँ बोलिरहनु हुने त्यो पद हुन्छ नि, एकदम त्यो सधैँ याद आइराख्ने प्रभुको वचन छ कुनै पद?
हजुर हजुर हजुर।
सम्झनामा?
प्राय हामी अघि मैले भने जस्तै प्राय त्यही यशायाह 60:22 नै मेरो लागि बेस्ट छ, शक्तिशाली वचन लाग्छ।
हजुर, एकदम शक्तिशाली वचन। वचन। हजुर।
हजुर
अब सुरुमा त धेरै गाह्रो हुन्छ जब विश्वासी भए पश्चात।
हजुर
अब यतापट्टि समाजले हामीलाई गाह्रो बनाउँथ्यो, अनि यतापट्टि अब यताउता साथीभाइ पनि अब त्यति राम्रोसँग उनीहरूसँग हेलमेल नहुने है, त्यो दिन्थेन।
हो, आहा, हुने दिन्थेन पनि उहाँ। हजुर हो हो, अझै पनि छ।
अझै पनि छ, अझै पनि छ। त्यो बेला भनौँ न एउटा माया गर्ने, वास्ता गर्ने, भनौँ न तपाईँलाई छ कोही यसो साथीहरू हुनसक्छ, पास्टर बुवा पास्टर आमा हुनुहुन्छ कुनै कोही त्यो बेला तपाईँलाई उत्साह गर्ने, माया गर्ने, वास्ता गर्ने त्यस्तो परिस्थितिमा?
हजुर त्यही हो। अब जस्तै संसारमा हामीले अब प्रभु पायौँ, पछाडि सबैबाट हेलित हुँदै गर्दा पनि कोही थियो भन्नुभएको होइन, कोही
हजुर हजुर। कसैले तपाईँलाई भनौँ न होइन प्रभु हुनुहुन्छ, प्रभुले एक दिन त अब सबै कुरा मिलिहाल्छ होइन, प्रभुले मिलाइहाल्नुहुन्छ, हाम्रो प्रभु जीवित हुनुहुन्छ, अब चाहिँ अलिक दिन त अब दुःखै हुन्छ, कष्ट हुन्छ, सतावट हुन्छ, तर पनि ढाडस गर, प्रभुले संसारलाई जित्नु भएको छ भनेर यसो उत्साह गर्ने हुन्छ नि। अब मलाई हजुर मलाई नै उत्साह गरेको छ, त्यही भएर म यो प्रायः मलाई सोध्नु मनपर्छ क्या, किनभने उत्साह गर्ने व्यक्ति चाहिँ एकदम भुल्न सक्दैनौँ नि हामी।
आमा। हजुर आहा
तपाईँलाई याद छ नि सुरुको, अब पछि त धेरैले सहायता गर्नुभएको छ, तर सुरुमा चाहिँ आमाले नै तपाईँलाई हजुर त्यो परिस्थितिमा प्रभुलाई छोड्नु हुँदैन, प्रभुले हामीलाई सबै कुरामा प्रभुले नै मिलाउनुहुन्छ, जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ भनेर उहाँले उत्साह गर्नुहुन्थ्यो।
हजुर आहा आहा, आमाले नै हो, परिस्थितिमा हुँदैन। हजुर एकदम धेरै आमाले गर्नुहुन्थ्यो।
हजुर हजुर
आमा फेरि यस्तो खालको हुनुहुन्थ्यो, उत्साह मात्र होइन, उहाँले धेरै सपोर्ट गर्ने।
हजुर
उहाँको प्रार्थना एउटै कुरा हुन्थ्यो, मेरो सबै छोराछोरी प्रभु तपाईँको काम गर्ने दासहरू होस्।
हजुर
उहाँ अहिले यति खुसी हुनुहुन्छ मेरो आमा, किनभने उहाँको प्रार्थनाले म छोरा, कान्छा छोरा पनि एज अ पास्टर सेवाकाई गर्दैछौँ, माइली दिदी पास्टर हुनुहुन्छ, जेठी दिदी पास्टर हुनुहुन्छ।
हजुर। ए हजुर,
सेवाकाईमा प्रायः हामी परिवार पास्टर सेवाकाई नै गर्दैछौँ।
प्रभुलाई माया भएको
अनि यो सबैको श्रेय प्रार्थना चाहिँ प्रभुप्रति चाहिँ मेरै आमाको ठुलो योगदान छ।
आमाले नै उत्साह गर्नुभयो।
हजुर उहाँले भन्दा पनि अस्ति हाम्रो सिन्सिनेटीबाट हाम्रो एकजना दिदी आउनु भएको थियो क्याम्पमा, हामी सेवाकाईसँगै गरेको।
हजुर
उहाँ आफैले भन्नुभयो मेरो आमाको विषयमा। अनि उहाँले भन्नुभयो पास्टर जेम्सको आमाको एउटै इच्छा थियो, सबैको इच्छा हामी सोध्थ्यौँ एकअर्कामा, तर उहाँको मेरो आमाको इच्छा सोध्दै गर्दाखेरि चाहिँ मेरो आमाले के भन्नुहुन्थ्यो अरे भने, मलाई केही चाहिँदैन, तर मेरो छोराछोरी चाहिँ प्रभुको दास होस्, प्रभुको काम गर्ने, हजुर यही छ मेरो प्रार्थना भनेर भन्नुहुन्थ्यो अरे।
हजुर, राज्यमा काम गरोस् भन्ने। हजुर। ए हजुर
अनि उहाँ अस्ति हाम्रो चर्चमा आउनु भएको थियो केही समय अगाडि।
हजुर हजुर
अनि उहाँले म एज अ पास्टर देख्दै गर्दा, मेरो दिदीहरू सबै पास्टर देख्दै गर्दा उहाँ धेरै हुन्छ नि त्यो आमाले गरेको प्रार्थना बिन्तीहरू साँच्चैको पुरा भएको छ भन्ने कुरा चाहिँ उहाँ आफैले पनि देख्नुभयो क्या।
हजुर हजुर हजुर
अनि उहाँले धेरै म प्रति पनि धेरै एकदम खुसी भइरहनु भएको थियो, आशिष बोलेर जानुभएको छ।
हजुर हजुर।
अनि सबै कुरा चाहिँ एल्डर बा आमा हो।
आमाले नै उत्साह गर्नुभयो नि अब।
हजुर एकदम सबैजनालाई छोरी छोरा सबैलाई उत्साह दिने चाहिँ आमा नै हो।
हजुर हजुर। अहिले पास्टर तपाईँलाई यसो स्मरण छ भने, सम्झनामा छ भने, तपाईँलाई धेरै माया गर्ने, वास्ता गर्ने पास्टर आमा पास्टर मम्मीहरू कोही तपाईँलाई थाहा छ? सुरुमा चर्चमा सेवकाईमा तपाईँ बढ्दै गर्दाखेरि
Pastor Philip
pastor फिलिपै हुनुहुन्छ।
best of the best pastor चाहिँ पास्टर फिलिप हो मेरो लागि।
हजुर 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 हुनुहुन्छ।
हुन चाहिँ अन्य पास्टर हेर्नु हुनुहुन्छ, म धेरै पास्टरसँग सेवाकाई गरेँ।
हजुर
जेठी दिदी पनि पास्टर हुनुहुन्छ, दिल पास्टर दिल भेना कुती पास्टर ट्याबा, अनि यता हाम्रो पास्टर बाल हुनुहुन्छ, पास्टर आब्राम दाहाल, उहाँहरूसँग सेवाकाई गरेँ।
हजुर हजुर हजुर
तर बेस्ट अब सेवाकाई त गरेँ, तर म त लड्दै थिएँ नि, म त लड्दै थिएँ।
हजुर
म संसारको नराम्रो अलिकति छोटो गवाई भन्नुपर्दा म गाजाहरू पनि खान्थेँ,
हजुर। कुलतिर पनि
कसलेतिर नि फसेको म।
साथी सङ्गीसँग।
हजुर साथीको लयलाई अब साथीसँग हिँड्दै गर्दाखेरि म नराम्रो पनि खाएँ मैले।
हजुर
त्यो समयमा म लडिरहेको थिएँ, तर मलाई उठाउनको लागि चाहिँ पास्टर फिलिप आउनुभयो क्या।
हजुर
प्रभुको योजना अनुसार प्रभुले पठाउनु भयो उहाँलाई, र र आजसम्म उहाँले नै मलाई एकदम धेरै लिड गर्नुभएको नै हो।
हजुर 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 हजुर
अनि उहाँलाई सम्झन्छु म, हुन चाहिँ अन्य पास्टरहरूलाई पनि सम्झन्छु है फेरि होइन, जतिजना हजुर सुरुमा जसले आज मलाई चाहिँ उठायो भनौँ न, यदि उहाँले मलाई नउठाउनु थियो भनेदेखिलाई चाहिँ आजसम्म म
हजुर हजुर। तर सुरुको र हजुर
सायद संसारकै त्यो कुलत थियो, बेस्ट पास्टर चाहिँ फेरि उहाँ नै लाग्थ्यो मलाई।
संसारतिर नै। हजुर हजुर। एकदम म पनि उहाँलाई मिस गरिरहन्छु।
तपाईँलाई थाहा छ। हजुर
हजुर, पास्टर फिलिपलाई म पनि मिस गरिरहन्छु। र आजको यो बहुमूल्य समयको लागि पास्टर तपाईँलाई धेरै धन्यवाद।
हजुर हजुर,
आफ्नो व्यस्तताको समयलाई पनि तपाईँले त्यो समयलाई पर राखेर हामीलाई यो समय दिनुभयो र हाम्रो पडकास्टमा आएर तपाईँले आफ्नो जीवनमा गर्नुभएको सेवकाईको दुःख सुख है यसरी सेयर गरिदिनु भयो।
धन्यवाद हजुर तपाईँलाई पनि। हजुर
तपाईँलाई हृदयबाटै धन्यवाद पास्टर।
हुन्छ, welcome छ हजुर तपाईँलाई। अनि एल्डर thank you so much तपाईँलाई पनि यो समय दिनुभएको लागि, अनि केही पलहरू, केही त्यो क्षणहरू, त्यो गवाईहरू सेयर गर्ने मौका पायौँ र यो समय तपाईँले मलाई दिनुभयो र thank you so much. तपाईँलाई पनि धेरै धन्यवाद। प्रभुले तपाईँलाई अनि यो पडकास्ट जसरी तपाईँले बढाउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, आज कति एपिसोडमा पुग्नु भएको छ, अझै धेरै प्रभुको राज्यमा तपाईँले यो काम गर्दै जानुहोस्, किनभने हामी देख्छौँ धेरै यी कुराले धेरै मानिसहरूलाई आशिष पुगेको छ।
हजुर
अगाडिको दिनहरूमा पास्टर विनयदा, उहाँको मम्मी, पास्टरनी मम्मीहरू पनि धेरैको धेरैको गवाईहरू तपाईँले ल्याउनु भएको छ होइन।
हजुर
पास्टर गाब्रिएलको बाबा, उहाँ एकदम शक्तिशाली गवाईहरू हामीले सुन्दै गर्दा हामी पनि धेरै आशिषित भइरहेको छौँ।
हजुर
यो कुराहरू कन्टिन्यू उयोको हामी चाहन्छौँ र प्रभुले धेरै आशिष दिउन्।
हुन्छ हुन्छ, धन्यवाद पास्टर।
हजुर जय मसीह।
जय मसीह।